नमस्कार।
हजुर त पशुपतिमा आइरहनुहुन्छ है दर्शन गर्ने।
हजुर
तपाईँले त योभन्दा पहिलाको तपाईँको चाहिँ पशुपतिमा लगाएको कोटी होम हेर्नुभएछ।
हजुर हजुर
अहिले राधिका दासीलाई एउटा केही छोरी चेलीले कुनै मिडियामा गएर जुन प्रकारको उहाँलाई दोष देखाइरहनु भएको सही हो या गलत हो, छ्याक्कै छुट्याउनुहोस्।
हजुर हजुर। सबैभन्दा पहिला मैले सठिकमा तपाईँलाई बुझाउँछु, यो धार्मिक आस्थावान मान्छेहरूले अरूको टीका टिप्पणी र अरूको बारेमा चर्चा परिचर्चा गर्दैन। जसले सुरु गर्यो त्यो दुवै पक्ष गलत हो। अरूको बारेमा बहस गर्नु भनेको अरूको चाहिँ च्यो चर्चो र चाहिँ चाकडी गर्नु, अरूको चाहिँ गलत प्रचार गर्नु, राम्रा नराम्रा कुराको चाहिँ व्याख्या गर्दै हिँड्नु, त्यो मानवीय धर्मभित्र पर्दैन, जो आध्यात्मिकभित्र पनि पर्दैन। त्यो गलत भएको कारणले त्यो विषयमा चाहिँ बहस गर्नु त्यति न्यायोचित लाग्दैन मलाई।
अहिले यो बसमा हामीले ल्याएको होइन, एउटा छोरी चेलीले चाहिँ विभिन्न सञ्चार माध्यम नाम चलेका होइन, अब धामी झाँक्रीहरू चाहिँ लुटेर खाने हुन्, यिनीहरू अब धामी झाँक्रीका श्रीमती बोक्सी हुन्, विभिन्न प्रकारको आरोप एउटा चेलीले लगाउनु भएको छ। नाम नलिउँ, कुनै सञ्चार मिडियाकर्मीकोमा गएर ठुलै चर्चा बटुल्नु भएको छ।
अहिले तपाईँले उठाउनु भएको विषय यो केही महिना अगाडि झन्डै यही पशुपतिको चाहिँ पिपलको बोटमा बसेर एउटा ठुलै छलफल थियो।
तपाईँलाई के लाग्छ?
त्यो छलफल भइरहेको ठाउँमा म फुत्तै त्यहाँ कहाँबाट उपस्थिति हुन पुगेँ। मैले के भनेको थिएँ भने यो झाँक्री बोक्सी धर्म कुधर्म भन्ने विषय भन्दा पनि धर्म संस्कार र संस्कृतिले बोक्सी र झाँक्रीलाई कसरी विभाजन गरिएको छ भन्ने शब्द रहेन। पक्कै पनि शिवजीले पार्वतीलाई ज्ञान दिने क्रममा अविद्या भनेर ज्ञान दिएको र अविद्या म लिन्न भनेर बिचमा छोडेको कुरा धार्मिक ग्रन्थमा पाइन्छ। अब यसलाई आधार मानेर अविद्या भनेको के हो त्यहाँनिर गएर बुझ्न सकियो। अनि अर्को कुरो चाहिँ के हो भने एउटा कुनै पनि सत्कर्मले गरिन्छ भने विद्या हो, कुकर्मले गरिन्छ भने अविद्या हो। विद्या चाहिँ एउटै विद्या हो भनिन्छ। अब हामीले सबैभन्दा पहिला कसैको नजर लाग्यो भने बोक्सी लाग्यो भन्ने चलन छ। कसैको आँखा लाग्ने बित्तिकै बोक्सी भएर पुर्लुकै त्यो मान्छे मर्थ्यो भने आँखा लगाउने त कति हुन्थ्यो होलान्। त्यो सम्भव छ? त्यसलाई विश्वास गर्नुपर्छ, विश्वास हुनुपर्छ।
अब मैले हजुरलाई एउटै प्रश्न सोधेँ, जुन प्रकारको झाँक्रीहरू माताहरूले होइन चाहिँ सटरै पछि घरै पछि सटर खोलेर ठगी धन्दा गरे, यिनीहरू चाहिँ माता होइनन्, यी चाहिँ ठगका धन्दा गर्ने माताहरू हुन् भन्ने कुरा एक चेलीले गर्नुभएको छ।
हजुर,
तपाईँले सामाजिक सञ्जालमा हेर्नु पनि भएको होला।
म चाहिँ यस्तो हो, म सबैको भिडियो सबै हेर्छु होला, सायद हेरेर म कसले के भन्यो कसले के भनेन भन्ने भन्दा पनि मलाई एउटै कुराको चाहिँ बढी चासो हुन्छ, म तपाईँको पछाडि लाग्दिनँ। मेरो चासो त्यहाँनिर हो कि म कसैको पनि पछाडि नलाग्ने कारणले धामी कसै बन्छ भने नि बनोस्, कोही बोक्सी बन्छ भने नि बनोस्, कसैले डामेर छोडिदिन्छ भने नि छोडिदियोस्, कसैले कमाएर छोडिदिन्छ भने नि छोडिदियोस्। रह्यो धामी झाँक्रीको नाममा लुटको धन्दा भयो, ठगको धन्दा भयो, पैसामा चाहिँ नि कन्भर्ट गरियो, यति र उति भनेर बार्गेनिङ गरेर चाहिँ नि बेथानीको पारिदिन्छु भन्यो, त्यति गर्दिएन।
त्यति भनेको न्युले त उहाँ एउटा माताले त बिख खाएर अहिले तपाईँको चाहिँ आइसियुमा उपचार भइराखेको छ।
सुन्नुहोस् न, म त्यहीँ जाँदैछु त। यो भनेर चाहिँ नि विज्ञापन भइरहेको पाइन्छ। म के भन्छु भने तपाईँलाई विश्वास लागेर त्यो ठाउँमा जानुभयो भने, तपाईँलाई चित्त बुझेर त्यहाँ उपचार गर्नुभयो भने मैले पैसाको बारेमा बार्गेनिङ गर्नुभयो गर्नु भएन सोध्ने कुरो होइन। हामी हस्पिटल जान्छौँ नि, डक्टरले बिरामीलाई निको बनाइदिन्छु भनेर गएको, तर डक्टरले के भन्छ भने यो औषधि लगेर खानुहोस्, निको भएन भने आउनुहोस्, म अर्को औषधि पठाइदिन्छु, योभन्दा पनि राम्रो भनेर पठाउँछ। पहिले त्यो राम्रो पठाइदिए भए के हुन्थ्यो?
अहिले हजुर म अहिले धामी र झाँक्रीको कुरा गर्दैछु।
डक्टरले पनि त त्यहाँ दुईवटा औषधि त देखायो नि।
ढ्याङ्ग्रो ठोकेर ठग्नु ठगे भन्ने कुरा पनि उहाँले आरोप लगाउनु भएको छ, प्रमाण नभइकन।
हजुर,
झाँक्रीहरू के भन्छन्, प्रमाण लिएर आऊ, हामी सजाय भोग्न तयार छौँ भन्छन्। उनी चेलीले प्रमाण ल्याउन सक्नु भएको छैन।
यस्तो के सबैभन्दा पहिला
के होला जस्तो लाग्छ? यो नेपालको धर्म संस्कारमाथि प्रहार गर्न खोजेको हो या के गर्न खोजेको जस्तो लाग्छ?
मलाई त एउटा के कुरामा म अलि बढी विश्वास मान्छु भने नि, म सनातन धर्म संस्कार र संस्कृतिभित्र हुर्केको छोरो।
हो।
मेरा लागि जो ओमकार परिवारभित्र रहेका सम्पूर्ण धर्मावलम्बीहरू एउटै हुन्। को कस कहाँ गयो, को कस कहाँ गएन, को कस कहाँ छ, को कस कहाँ छैन भन्ने मलाई लाग्दैन। कसले धर्म फुटाउँदैछ, कसले धर्म जुटाउँदैछ, कसले धर्मको ठेक्का लियो, कसले धर्मको चाहिँ नि जवाबदेहिता लिनुपर्छ।
हाम्रो देशमा पञ्चाङ्ग निर्णायक समिति भन्ने पनि जन्मिन्छ, त्यो संस्था जीवितै छ, त्यसले आफ्नो कर्तव्य पक्कै निर्वाह गर्छ।
छ छ खै त गरेदेखिन्न
त्यस सुन्नुहोस् न, त्यो तपाईँ हामीलाई सोधेर तपाईँ हामीसँग समन्वयकारी भूमिका निर्वाह गरेर गर्दैन, कर्तव्य निर्वाह गर्छ। अर्को ब्राह्मण समाज छ, धार्मिक संस्थाहरू छन्, विश्व हिन्दू महासङ्घ छ, हिन्दूहरूको वर्चस्व कायम गर्ने दुई चाडा,
छन्, बेसी नै होला।
यी सबैको कर्तव्य के हो भने व्यथिति र विकृतिको अन्त्य, विधिको शासन, कानुनी राज, यो सबै गर्नुपर्छ। कसले भन्दा धार्मिक सङ्घ संस्थाको जसले जिम्मा लिएको छ, जसले कर्तव्य निर्वाह गर्छु भनेर आएको छ उसले। र यो हामी एउटा धार्मिक परिसरभित्र एउटा धार्मिक अस्तित्व रहेको ठाउँमा बसेर धर्ममाथि प्रहार हुँदै गरेको छ भन्दा मैले मेरो धर्मलाई संरक्षण गर्ने मेरो कर्तव्य हो भनेर बुझेँ भने मेरो विरुद्धमा आउने तपाईँ, तपाईँको विरुद्ध आउने फलानु, यी तिनटै परास्त हुन्छन्, त्यस कारणले मेरै जित हुन्छ भन्ने मलाई लाग्छ।
अहिले अब त्यो एउटा चेलीले भनिरहेको छ, राधिका दासीको चाहिँ मसँग प्रमाण छ, म प्रमाण देखाइदिन्छु भनेर चाहिँ जुन प्रकारको गरिराख्नु भएको छ, राधिका दासीले म आएपछि छलफल गरौँला भन्दाखेरि अहिले उहाँले एउटा स्टार्टर लेख्नु भएको छ। त्यही चेलीले के भन्नुभएको छ, राधिका दासी चाहिँ अब एयरपोर्टमा झर्ने बित्तिकै क्याराप झ्याप नेपाल सरकारले गर्छ, मसँग त्यो प्रमाण छ भन्नुहुन्छ। के भन्न खोजिएको जस्तो लाग्छ यसलाई?
त्यो एउटा कुरो चाहिँ के हो भने नि, राधिका दासी भनेर तपाईँले कोड गर्नुभयो, मैले राधिका दासी भन्नु पर्यो, त्यो मात्र हो एउटा कुरा।
ओहो
पक्कै पनि राधिका दासी होस् या त एबिसिडी कुनै पनि धर्मावलम्बी गुरु हुन्, नेपालको सन्दर्भमा सनातन धर्म संस्कार र संस्कृति कानुनी मर्यादाभित्र राख्ने पञ्चाङ्ग निर्णायक समिति र जो धार्मिक गुरुहरूको एउटा विद्वत परिषद छ, त्यो विद्वत परिषदले गरेको निर्णय नै अन्तिम निर्णय हुने भएको कारणले त्यसभित्र कोही छिटपुट पात्रहरू खडा हुँदैमा, छिटपुट पात्रहरूले चाहिँ क्रिया प्रतिक्रिया र तर्क दिँदैमा त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, मान्नुपर्छ र ओहो यहाँ प्रलय नै हुने भयो, धर्म नाशै हुने भयो या त धर्म सर्वस्वै हुने भयो पनि होइन।
हो। धर्म संस्कारमाथि पनि एउटा हामीले हेर्दाखेरि धर्म संस्कारमाथि पनि प्रहार हुन थालेको जस्तो देखियो।
धर्म संस्कार र संस्कृति, हजुर हजुर हजुर
अनिखेरि कसैको चरित्र हत्या पनि गरियो, यति प्रमाण छ भने त उनले देखाउनु पर्ने हो नि त भन्ने हाम्रो भनाइ हो।
सुन, ए तपाईँले उठाउनुभएका कुरा त्यो मसँग प्रमाण छ देखाइदिन्छु भनेर बार्गेनिङ गर्दै गरेको रहेछ भने तपाईँले उठाउनु भएको शब्द चयन हुन्छ, त्यसको महत्त्व हुन्छ।
हो हो हो
होइन प्रमाणै भएर देखाउन खोजेर बसेको हो भने देखाइदिने हो के भन्ने होइन, प्रयोग गरिदिने हो, कुरा गरिदिने होइन, कार्यान्वयन गराउने हो, विवादमा ल्याउने होइन।
हो
जो भारतमा सुन्नुहोस्, भारतमा धेरैवटा
हो, हाम्रो भनाइ त्यही हो। साधु सन्तहरू जेलमा छन्,
साधु सन्तको नाममा ठग प्रविधिका गुरुहरू, गुरु भन्नेहरू चाहिँ अहिले कहाँ छन्? कठघरामा छन्।
जेलमा छन्, जेलमा छन्।
त्यस कारणले जसले
उनका किताब नेपालका छोरीचेलीहरूले बेच्छन्,
हो त्यो त्यसलाई सबैभन्दा पहिला हामी धर्म संस्कृतिको कुरा गर्ने हो भने नि त्यो जो मान्छे किताब बेचाउँदैछ त्यो त हुन त त्यसै दिएको भनेर भन्ने सुन्न पाइन्छ,
15 देखि 20 रुपियाँ लिन्छन् नेपाली, तर त्यतिमा पाउँदैन भन्ने हाम्रो हिसाब छ।
पैसा लिएर बेच्छ भने किन बास हो। त्यो भएको कारणले उसले त्यसै दिएको किताब के कारणले दियो भन्ने कुरो चाहिँ खोज्नु पर्थ्यो अहिले सरकारले, र सरकारको ध्यान जानुपर्छ, सरकारको ध्यान जानुपर्छ त्यस्ता कुराहरूभित्र।
अहिले 15 रुपियाँ लिन्छ,
पक्कै पनि भारतमा जसले गल्ती गर्यो त्यो त जेलमा छ नि, होइन र?
जेलमा छ।
हो, हाम्रो पनि यहाँ गल्ती गरे, दोषी भए जेल जान्छन्, हामीलाई के आपत छ? कारवाही हुन्छन्, हामीलाई के आपत छ? कोही व्यक्ति कारवाहीको भागीदार हुँदैछ भने धर्ममाथि चाहिँ प्रहार भयो भन्दाखेरि प्रहार हुँदैन,
एउटा त्यही त, एउटा व्यक्ति धर्मको व्यक्तिले, एउटा वाचक गर्ने व्यक्तिले उसले गल्ती गरेको छ भने सबै धर्मलाई, नेपालको धर्मलाई मुछिएको छ क्या।
कसरी मुछिन्छ? दिनबन्धु पोखरेल का बाउ नारायण पोखरेल मरे, धर्म सकियो?
सकियो भन्न खोजेको होइन,
उनीभन्दा ठुला, सुन्नुहोस् न, उनीभन्दा ठुला वाचक अरू कोही छैन जसरी वाचक हुन्थ्यो त।
होइन वाचिकाको मात्र कुरा गरेनौँ। यहाँ त धामी झाँक्रीलाई पनि त्यसमा जोडियो, मातालाई पनि जोडियो, गल्ती एउटाले गर्यो।
हो, त्यस कारणले सुन्नुहोस्, मलाई त अहिले सुन्नुहोस् न, तपाईँले अहिले छ्याक्कै गुरुको चाहिँ भेषमा हुनुहुन्छ, तपाईँलाई भोलि तिनै माता अथवा तिनै पिता अथवा तिनै चाहिँ एउटा बहिनीले चाहिँ तपाईँ पनि जोगीको नाममा चाहिँ ठगी हो भनेर चाहिँ कसैले भनिदियो भने मैले पनि त्यहाँ मुनि चाहिँ के भनिदिन्छु भने मैले देख्न चाहिँ देखेँ, मलाई चाहिँ ठगेको छैन, हेर्दा त उस्तै छ नि त भनेर चाहिँ लेखिदिन्छु म। किन भन्नु न, एकछिन सुन, उस्तै हुन त उस्तै छ नि त भनिदिन्छु म।
भनेपछि ठगै हो भन्नुहुन्छ।
तर के हो भने नि त्यसको पुष्टि गर्ने काम त तपाईँको हो नि।
हो, हाम्रो भनाइ नि त्यही हो, प्रमाण चाहियो भन्न खोजेको।
हो, पुष्टि गर्ने, सुन्नु न, त्यो तपाईँको काम हो कि तिमीसँग भएको लिएर आऊ, होइन भने मसँग यो प्रमाण छ, त्यस कारणले म यो अधिकार प्राप्त पात्र हुँ भन्ने अधिकार कोसँग छ भन्दा तपाईँसँग छ। पक्कै पनि मलाई त्यो लाग्दैन कि जो धर्म संस्कार र संस्कृतिभित्र कसैले विखण्डन गर्न ल्यायो, अब धर्मै सकिने भयो, धर्मै नासिने भयो, धर्मै मासिने भयो, सकियो, बर्बाद भयो भन्दै गर्दा चाहिँ म पत्याउँदिनँ। हामी सनातन धर्म संस्कार र संस्कृतिभित्र छौँ, त्योभित्र रहेका पात्रहरू जीवन्त हामी संस्कार र संस्कृति जोगाउन तल्लीन छौँ, उद्धृत छौँ। त्यस कारणले केही फरक पर्दैन।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।